नेपालका एमएमए फाइटर रविन्द्र ढाँटले भारतको नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइटको उपाधि जितेका छन्। उनले टाइटल होल्डर चोङरेग कोरेनलाई पराजित गरेर उपाधि जितेका हुन्। तेस्रो राउन्डमा ढाँटले कोरेनलाई नकआउट गर्दै एमएफएन बेल्ट आफ्नो नाममा पार्न सफल भएका छन्। व्यावसायिक फाइटरमा नवौं जित दर्ता गर्दै ढाँटले एमएफएनको वान मोमेन्ट श्रेणीको बेल्ट आफ्नो नाममा पारे। उनले यो सफलता आफ्नो प्रशिक्षक तथा मेन्टर दिविज पिया लामालाई समर्पण गरेका छन्। दिविज नेपाली एमएमए को अग्रणी व्यक्तित्व हुन्। उनी नेपाल वारियर्स च्याम्पियनसिप एनडब्ल्यूसीका संस्थापक समेत हुन्। यही एनडब्ल्यूसी मार्फत ढाँटको प्रतियोगितालाई चिनिएको थियो। दिविजले रविन्द्रको प्रतिभा पहिचान गर्दै उनलाई व्यक्तिगत खर्चमै प्रशिक्षण, बसोबास र तयारीका लागि सम्पूर्ण सहयोग गरेका थिए। च्याम्पियन बनेका रविन्द्र ढाँटलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बधाई दिनुभएको छ भने पहिलो पटक नेपाललाई उपाधि दिलाउन सफल भएको भन्दै प्रधानमन्त्री ओलीले रविन्द्रलाई बधाई दिनुभएको हो।